केही चिज देखाउँछु। आज भइरहेको तेस्रो दिनको सुटिङ, अर्थात् हाम्रो सुजिना बहिनीको पनि जन्मदिनको लाखौँ लाख शुभकामना आज जन्मदिन मनाउन गइरहेको है।
नमस्कार। बिहानदेखि म ढल्या ढलै छु।
दिदी दाइलाई बोलाउ न।
ओहो।
बोलाउनु पर्छ नि उहाँहरूलाई। आमा पनि आउनु भएको रहेछ।
Hello guys, welcome back to
दाइ आउनु न।
होइन के हामीले त्यो चौरमा
नानु आउनु आऊ।
पहिलो कुरो भएर
त्यहाँ चाहिँ जानु पर्थ्यो होला क्या।
होइन कि यहीँ।
यति बेला हामी यो सेलिब्रेट गर्दैछौँ। हाम्रो यस भैरे सिरियलको चाहिँ कलाकार एकजना हुनुहुन्छ, त्यस्तो होनहार कलाकार। केक एक ठाउँबाट अर्को ठाउँ सारिँदैछ एकदमै। यति बेला सबैजना यहाँ जमा, सबैजना जमा हुनुभएको छ यहाँ। एकदमै सबैजना यहाँ। यो सुजिता मोक्तानको आज जन्मदिन रहेछ। अब जन्मदिन, त्यसले गर्दा यो जन्मदिन मनाउने क्रम जारी छ यहाँ। एकदमै एकपछि अर्को सबैजना कलाकारहरू। हाम्रो यति बेला चाहिँ खानाको ब्रेक भएको छ, आमा ब्रेक भएको छ। सबैजना यहाँ जमिसक्नु भएको छ। यहाँ एकपछि अर्को सबैजना कलाकार जम्मा भएको छ। हाम्रो चाहिँ यो चाहिँ सुटिङ हुने ठाउँ हो। यो सुटिङ हुने ठाउँमा चाहिँ यसरी आजकै दिन हाम्रो यो भैरे सिरियलका एकदमै एकजना चाहिँ त्यस्ता पात्र जो एकदम रुनलाई खप्पिस पात्र, त्यो पात्रको चाहिँ यहाँनिर टक्क लाएर केक काट्ने कार्यक्रम भइरहेको छ। आजको सेलिब्रिटी जन्मदिन, जसलाई जन्मदिन हो उहाँको मम्मी बाबालाई धेरै धेरै आभारी, एकदमै आभारी व्यक्त गर्न चाहन्छु र जन्मदिनको शुभकामना पनि भन्न चाहन्छु। भैरे सिरियलका निर्देशक, कथाकार हुनुहुन्छ यहाँ।
सुनौ, बोल सुरुबाट कोही सब साइलेन्स।
ल रेडी।
होइन, उहाँले केही शब्दहरू बोलेर मात्रै हामी केक काट्न सुरु गर्दैछौँ।
पहिला चाहिँ
ल, डाइरेक्टर मुखार बिन्दुबाट केही शब्द।
दाइ तथा डाइरेक्टर।
विशेष
उठेर बोल्ने हामी।
पत्रकारले जाउँ। ओके, विशेष धन्यवाद सम्पूर्ण अग्रज कलाकारज्यूहरू होइन। आज हामी चाहिँ भैरे सुटिङको दौरानमा चाहिँ मेरो बहिनीको बर्थडे जन्मदिन, आज कति वर्ष अरे खोल्नु मिल्छ मिल्दैन?
वर्ष दिनको बेला वर्षको
भनौँ न होइन, चाहिँ बर्थडे परेको रहेछ। अनि उहाँलाई हामीले चाहिँ जन्मदिनको लाखौँ करोडौँ शुभकामना होइन। यो चाहिँ अब भनौँ न एउटा मौकाले यस्तो चाहिँ कोहीसँग चाहिँ अब जोड्दैनन्, सबै जन्मेको हुन्छन् होइन। सो यो बेला चाहिँ तपाईँको यस्तो बेला बर्थडे पाउनु र तपाईँहरू अग्रज कलाकारसँग बसेर केक काट्नु पाउनु भनेको हाम्रो लागि एकदमै ठुलो कुरो, भाग्यको कुरा हो। सो त्यही कारणले चाहिँ सहर यहाँबाट टाढा भए पनि हामीले चाहिँ मगाएर हाम्रो साथी सुजन हरिबिजोगजीलाई पनि यही मार्फत हामी सम्झाउन चाहन्छौँ। उहाँले पनि यति केक लिएर सहयोग गरिदिनु भयो हामीलाई। सो सबैले एकचोटि ह्याप्पी बर्थडे भनौँ होइन।
Happy birthday to you, happy birthday to you.
अहिले त कान्छी अहिले त कान्छी
पहिला घोच्नुपर्छ त्यसलाई।
घोच्न
त्यहाँ बालेर हुन्न के?
हुन्छ हुन्छ।
ठिक छ, मणिबत्ती छ भने बालौँ नत्र
ठिक छ, हाम्रो त बर्थडेमा केक खानलाई एकदम आतुर हुन्छ।
हामी खान्छौँ, अब त्यस्तै छ,
हामी खान्छौँ।
अब कस्तो हुन्छ भने बर्थडे
खोइ त ह्याप्पी बर्थडे, खोइ त ह्याप्पी बर्थडे।
कलाकारितामा प्रगति गर्दै जाओस्, सुस्वास्थ्य र दीर्घायु, कलामा प्रगति उन्नति हुँदै जाओस् भन्ने कामना।
पहिला उहाँलाई खुवाइदिनु।
यसरी कप्पा खाइन्छ।
बहिनीलाई खुवाइदिनु, बहिनीलाई खुवाइदिनु। दाजु बहिनीको
कप्पा
टिका लाइन्छ,
टिका लाइन्छ। 200 भन्दा कसैले पैसा कम।
तपाईँ केक खानापिना मर्नु भएको थियो? ल आमा, ल आमालाई पनि ल।
लास्टमा दिने भने 200 हो।
मेरो बहिनी राम्रो गर्दै जानु, अझै राम्रो होस्।
ल बहिनी, Happy birthday.
मेरो बहिनीको प्रगति होस्।
Happy birthday नानु सुजिना। Happy birthday to you. Happy birthday. मैले चाहिँ जम्मा जम्मी 2000को नोट ल्याएँ भनेको एउटा एउटा शून्य घटाएर
200 भन्दा कम भएन।
ल रोहित जाउँ अब।
रोहित
वरिष्ठ कलाकार।
एकछिन है, हाम्रो रोहित दाको पालो हो।
क्यामेरा फोकस। सानो काटौँ है, सानो।
क्यामेरा फोकस। कलाकार रोहित दा हुनुहुन्छ।
हजारको नोट उहाँले अब झिक्दै
जानुपर्छ।
उहाँको बिचरा लुगाले पनि 2000 धर्नु पर्यो नि यार।
हो, 2000 त
कति होला पैसा?
अनि
ह्याप्पी बर्थडे।
खुवाउनलाई पनि झिक्ने खुवाउनु।
दाइ क्युमा हो?
यो केक खानको लागि सङ्घर्ष हो।
चर्चित कलाकार रोहित कार्की भुन्टी कान्छी बुहारी अहिले चर्चितमा खेल्नुभएका उहाँको दक्षिणा सहित हाम्रो चाहिँ अगाडि बढाउनका निमित्त बढ्दै हुनुहुन्छ।
के त के काट्नु होइन?
भन्दैछौँ।
अगाडि किन बाँड्न आतुरी? अहिले सुन टिका लाउँदैन।
के गर्छ यो केटी चाहिँ यो?
यसमा हाल्दै हाल्दै छोड्नु न।
छोड्दैन यहाँ टिका लाउँदैछ त यहाँ।
छ त भइगयो नि।
होइन नि।
होइन नि।
पहिला बाले आशीर्वाद दिन्छ।
ल, तिम्रो उन्नति प्रगतिको कामना, तिमीलाई जन्म दिने बाबुआमालाई एकदम हार्दिक आभार। यति राम्रो, यति सक्रिय, रुँदा रुँदै दर्शकलाई एकदम रमाइलो खालको अभिनय कला सरस्वतीले सधैँ राज गरून् तिम्रो गलामा।
कति भाग्यमानी रहेछ मेरो बहिनी। सबैले पैसा दिए।
आधी बार्नु पर्छ है सुजिना।
कलाकारको एकदम तिम्रो ढोका यति फराकिलो बन्दै जाउन्, बन्दै जाउन्, तिम्रो अभिनयले सारा
यत्रो ठुलो मान्छेको हातबाट आशीर्वाद लियो धेरै रोहित दाको हातबाट। होइन।
पैसा कसले दिएर मेरो पैसा? मेरो पैसा अहिले दिइ आइछ नि होइन?
ए नानी, क्युआर राख्दै।
क्युआर हो, क्युआर
पैसा ठुलो होइन, पैसा भन्दा तिम्रो आशीर्वाद ठुलो हो। हामीले यो भैरेको टिममा चाहिँ आज तिम्रो तिम्रो जन्मदिन परेछ, खुसी पनि लाग्यो।
मजा गरेको है
यसरी जन्मदिन मनाउनु पाउँदा होइन, तिमी घरमा भए आफ्नो हिसाबले जन्मदिन मनाउँथ्यौ होला। तिमीलाई सरस्वती सधैँ राज गरून्, लक्ष्मीले एकदम तिम्रो हातमा बास गरून्, बोलेको कुरा एकदमै राम्रो, तिम्रो लक्ष्मीले बास गरून्, बोलेको कुरा तिम्रो नीलकण्ठमा सरस्वतीले बास गरोस्। अभिनय कलामा तिमीलाई अब्बल दर्जामा सबैले हेर्न सकुन्। तिमीलाई पूर्ण अन्तर मनदेखि आशीर्वाद छ, भगवान्हरूले सधैँ आशीर्वाद दिउन्, प्रत्येक पाइलाहरू सफल होस्।
यो भन्दा चाहिँ कसैले पनि बोल्दैन।
सबैको भागमा बुक्ने गरी बोल्नु भएको छ।
नमस्कार सम्पूर्णलाई। आज हामी उपस्थित भइसकेका छौँ। आज भैरवको तेस्रो दिनको सुटिङ, साथै हाम्रो भैरवको कलाकार सुजिना मोक्तानको एकदम बर्थडे पनि, बर्थडेमा आज हामीले रमाइलो केक काटेर रमाइलो गरिरहेका छौँ।
पत्रकार मित्रहरू परिचय सहित गरौँ न यार।
अब अरू त सबै कुरा हाम्रो रोहितले एकदमै पुग्ने गरी दिइसक्नुभयो, त्यसमा म सहमत भएर एकदम
मेरो पनि त्यही आशीर्वाद।
उच्च ओहदामा पुग्न सकोस् भन्दै एकदमै आशीर्वाद छ मेरो। सधैँ सुखी रहनु, खुसी रहनु, मस्त रहनु, हाँसिरहनु, योभन्दा के दिनु होइन। ल नमस्कार है सबैलाई।
नमस्कार।
यो सुजनको ढाड खिच्दा खिच्दा मलाई एकदम हैरान भयो। यो यसरी क्यामेराम्यान अरू पनि छन्, यसरी अगाडि अगाडि आउनु पाइँदैन।
हजारको नोट केवरी सरले अब आउँदै हुनुहुन्छ, के ल राम्रो हो, सधैँ फलोस् फुलोस्, निरोगी हुनु सबभन्दा ठुलो कुरो चाहिँ होइन। अनि कलाकारिता, मेरो कलाकार क्षेत्र पनि एकदम राम्रो होस्। अब टिका भनेको के गर्छ यहाँ?
खानेकुरा हो भने
डाइरेक्टर साहबले नै यहाँ 200 तोकिसक्नु भएको छ।
त्यति नगरौँ, त्यतिकै भने
हाइएस्ट
हाइएस्ट हो।
टप्यो क्यामेरा फोकस।
भनेपछि मैले हजारै झिक्नु पर्यो।
यो अगाडि बढिहाल्नु नि यहाँ।
अघि बढिहाल्नु नि त, कहाँ त्यसो
अगाडि बढौँ।
खाली भइसक्यो भने
हाम्रो तर्फबाट जन्मदिनको शुभकामना। अब दिदी भनेपछि टिका सिका लाउनु मिल्दैन है दिदीलाई, दक्षिणा दिने मिल्दैन, त्यो तपाईँलाई घाटा लाग्यो। भाइ टिकामा आउनुहोस्, टिका लगाएर म पैसा दिन तयार छु।
शुभकामना, राम्रोसँगले काम गर्नु, अझ धेरै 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 अगाडि बढ्नु, त्यही हो।
ल ल जहाँ चित्रेले चितायो त्यहाँ चित्रेले बितायो।
क्युटी प्रिन्सेस होइन, जे भने पनि एकदमै राम्रो हाम्रो प्यारी बहिनीलाई धेरै धेरै शुभकामना होइन। यसरी नै कलाकारितामा अब्बल, अहिलेको भन्दा अझै डबल होइन भन्ने कुराहरू धेरै कण्ठ गरेर आएको, तर प्यासी भएर दिपदाले सबै भनिसक्यो। खास तपाईँले यसो गर्नु चाहिँ पाइँदैन थियो होइन। जन्मदिनको धेरै धेरै शुभकामना।
Focus focus pocket.
Top
टपेन।
सेकेन्डमा पर्नु भएको छ तर पनि
सेकेन्डमा छ अहिले।
ल एनीबडी, अरू कोही, अरू कोही, अरू कोही,
डबल भनेको न
अरू कोही?
केटा रेकर्ड ब्रेक कसले गर्छ त खै?
त्यसै गरी हाम्रो प्रवेश हुँदै हुनुहुन्छ भैरी टिमका टेक्निसियन पार्ट सम्हाल्ने अनि म्यानेजमेन्ट टोली चाहिँ प्रवेश भएको छ।
काले
कालो
यही मान्छे हो, अघिबाट पैसा बाँडौँ भन्ने।
तिमी चुप लागा, त्यहाँ अहिले डिसिप्लिन
होइन, एकदम आफ्नै हो। आधी आधी
आधी आधी रे।
ल हामी फोकस गरौँ।
हामी गर्न काल भएको
कमेडी हान्यो।
काले दाँत नदेखान पहिला लगाइदे।
उसको थुतुनो भन्दा दाँत मात्रै देखिन्छ दर्शक पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले। उसलाई लाइट बाल्दा पनि हामीले देख्न सकेका छैनौँ, उसको हाँसो मात्रै।
सबैले लाइट मलाई चाहिँ खुवाउन आउँछ।
केक त खाइन्छ होला नि कान्छा?
होइन होइन, हामी त लास्टमा खाने।
काले झिक्ला फोकस फोकस focus
फोकस
focus.
टप्न लाग्छ अहिले सबैलाई, टप्न लाग्छ, टप्न लाग्छ।
रेट त अब रेट तोकेर त्यो गर्नु।
यस्तो पनि हो नि, सरको पेज गर्नु भएन नि त।
पाण्डे सरको क्यामेरा
फेरि अब डाइरेक्टरको पेज त गर्नु भएन, तोकेको रेट त दिनु भएन।
पाण्डे सरको क्यामेरा समातिदिउँ।
बन्द जान्छु, अरू जानु लास्टमा।
एनाउन्स गर्नु त, एनाउन्स गर्नु।
अब आउँदै हुनुहुन्छ सुमन पाण्डे। अरू जानु भ्याममा छँदैछु।
सुमन पाण्डे आउँदै हुनुहुन्छ, तालीका साथ स्वागत।
सबै भइसक्यो।
उहाँले खाली फ्रेममा छिराउने होला समाचार।
ल आउँदै हुनुहुन्छ, हिसाब गर्दै हुनुहुन्छ पाण्डे सरले पछाडि बसेर।
रेटभन्दा तल चाहिँ नआउनु होला।
पाण्डे सरले पैसा सामान मागेर
कलाकार तथा खेलाडी सुप्रिमा सुनुवार।
फुटबल खेलाडी।
अझै करातेको पनि फोर्थ डान हुनुहुन्छ।
उहाँले क्युआर सहित अगाडि बढ्दै हुनुहुन्छ। उहाँलाई
आउनु सुमन पाण्डे।
सुमन पाण्डे आउनु।
सुमन पाण्डे।
अब सुमन पाण्डे नभएको सिरियल खासै कुनै पनि चल्दैन।
भनिदिइसक्नु भयो होइन। म लास्टमा आएको कारण पनि किन भन्दा
फोकस है बुवा, एकदम फोकस है उहाँलाई।
पनि हुन्छ, शत्रुहरू हुन्छ दर्शकबिनहरू, केही नसुन्नु होला।
शत्रु भनिदिनु भयो त है पुरै है। यार को छ तपाईँको शत्रु?
अब यो पैसा सापट गरेर आयो।
होइन त्यो गर्नु चाहिँ पर्छ के।
दाइ आउनुहोस्।
के खानु?
ल हजुरले यसो आशीर्वाद दिनु न, आमाले उ गरे नि भयो। ल आमाले।
आमाले त यसो आशीर्वाद
आशीर्वाद दिएको, आमाले यसो आशीर्वाद दिएको। ल नानु त्यो आमाले
हो, त्यसले टिका
लगाइदिनु आमा, त्यसले
नानीहरू आऊ के खाएर जानुपर्छ।
आऊ नानु के खान, दिदीको बर्थडेमा।
यसपालि मङ्सिरमा बिहे होस्,
अर्को मङ्सिरमा दाइलाई सगुन आओस्,
छोराको।
छोराको।
ल त्यहाँ खाना पस्किँदै पस्किँदै गरेर हुन्छ है।
कोही खाना पस्किनु, कोही हामी आउँदा मस्किनु।
लु आऊ आऊ के
म त हातमै चाख्न दिन्छु।
ल यति बेर हामीले अब आशीर्वाद दिने क्रम सकिएको छ। अब भने 1 बजी अर्को केक खाने कार्यक्रम चलिरहेको छ। आजको यो जन्मदिनको भिडियो यहाँहरूले रोहित कार्की भिडियो युट्युब च्यानलमा, रोहित कार्की युट्युब च्यानलमा देख्न सक्नुहुनेछ भन्दै यो बर्थडे केकको बिदाई गर्न चाहन्छु।
एकदम बर्थडे, एकदम फेरि एकचोटि ह्याप्पी बर्थडे भन्दै हामी केक सुरु गरौँ।
ल धन्यवाद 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 धन्यवाद।
ए हुन्छ हुन्छ
नानीहरूलाई नानु ल्याऊ।
हुन्छ सर, हुन्छ। म
ल्याऊ।